यार यस्तै छ, खासै बाहिर निस्किनु पाएको छैन। अस्ति भर्खर एउटा काममा लागेको छु। साथीभाइहरूसँग रमाइलो गर्न, घुम्न डुल्न त कसलाई रहर लाग्दैन र, के गर्ने अब घरको स्थिति पनि हेर्न पर्यो। जेठो बाठो छोरो सधैँ बराइली लिएर हिँडेर कहाँ पुग्छ र गरिबको छोरोलाई।
हो यार, बरु मलाई पनि केही काम खोज्दैन।
ए ल ल ल, साँच्ची सुन त, त्यो मेरो अफिसमा पनि काम गर्ने मान्छे खोजिरहेको थियो, त्यहाँ गर्छस् त?
काम त किन नगर्नु, बरु तैँले कुरा गरिहाल त, म भोलिबाटै काममा जोइन हुन्छु।
ल ल चिन्ता नगर, म कुरा गरिदिन्छु।
हुन्छ, तर अलि चाँडो निदो दे है।
ल ल त्यस्तो भयो भने म भनिहाल्छु नि।
ल ल हुन्छ ल।
ल ल हुन्छ ल।
तँ एकछिन बस्दै गर है, म यस्तो चुरोट लिएर आउँछु।
ल ल जानु, छिटो आइज है।
ल अङ्कल, खै दुईवटा चुरोट दिनु त।
छैन चुरोट।
हे अङ्कल, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, त्यहाँ त्यत्रो चुरोट छ त, खै अलि ल्याउनुहोस्।
चुरोट सधैँभरि बाँकी माग्छस्, पैसा भनी कहिले दिन्नस्। पहिलाको पैसा चुक्ता गर, अनि मात्र दिन्छु चुरोट।
तपाईँले जब मलाई दुईवटा चुरोट पनि पत्याउनु भएन है, त्यो पैसा त दिँदै गरौँ न नि, के तपाईँको पैसा खाएर भाग्छु र म?
तैँले जहिले पनि यसै भन्छस्, पैसा कहिले पनि दिन्नस्। अब पैसा नभएसम्म मैले मिठाईको दाना दिन्न। चुरोट खान छ भने पहिलाको पैसा ले, नै भनी जा।
ल ल, धेरै भाषण दिइराख्नु पर्दैन, तपाईँको पैसा छिटै तिर्दिउँला। एउटा चुरोट पनि पत्याउनु नि यार बुढा।
कहाँ मरेछ यार, यस बेला त आउनु पर्ने त चुरोट लिएर। औ आइस, खै चुरोट ल्याइस् त?
ल्याउन त हुन्थ्यो नि, के गर्नु, चुरोटै सकिएर छ।
रोशन, तैँले आफ्नो जिन्दगीको बारेमा केही सोचेको छस्? सधैँ यसरी कसरी चल्छ माग्दै हिँडेर? बरु केही काम गर, केही काम गरिस् भने त अरूसँग हात फैलाउँदै हिँड्न त पर्दैन नि कमसेकम।
हे कस्तो कुरा गर्छ, भन्ने बित्तिकै कसले दिन्छ काम? मैले केही कामै नगर्ने त भनेको छैन नि। मलाई पनि कहाँ रहर छ र अरूसँग माग्दै हिँड्न। ल मानौ मैले काम पाएँ, तलब पनि त त्यही किसिमको हुन पर्यो नि। अब तँ आफै भन् त, महिनाभरि काम गरो, तलब हुन्छ जम्मा 5-7 हजार, अनि महिनाभरि काम गरेको त मतलबै भएन नि।
हेर रोशन, अब तँलाई सुरुमै भन्ने बित्तिकै तलब गम्म त कसले दिन्छ र? एकै ठाउँमा गर्दै गएपछि त तलब बढाइदिइहाल्छ नि, एकैचोटि भन्ने बित्तिकै कहाँ हुन्छ र? अब मलाई नै हेर्न, पहिला कति नै थियो र मेरो तलब? 5,000 त थियो नि, अहिले हेर त 15,000 भइसकेको छ। सफलता पनि एकैचोटि कहाँ मिल्छ र साथी? हेर त, तेरो त बुवा पनि हुनुहुन्न, त्यही बुढी आमालाई मात्रै कति दुःख दिन्छस् र? भोलि बिहान आमालाई फ्याट्ट केही भइहाल्यो भने एकचोटि सोच त, तेरो त बिजोग हुन्छ नि साथी। त्यसैले बेलैमा होस पुर्या है।
हे अब तँ पनि भाषण दिन नथाल त। घर गयो किचकिच, यता साथीहरूसँग आयो यता पनि किचकिच, म त पागलै हुन्छु क्या हो यार।
खै के भन्नु हो नि, यो रविले फेरि किन फोन गरे? रवि भन्, के भयो?
प्रदीप, रोशन त्यहाँ छ?
अँ छैन यार, के भएर?
हेर्न प्रदीप, म त बर्बादै भएँ नि।
किन के भएर?
अस्ति नै भाइको फिस तिर्न भनेर 5000 राखेको थिएँ। त्यही बेला रोशनले लास्टै प्रब्लम परेको छ, अलिकति पैसा देन भनेर भन्यो। अनि अहिले पैसा माग्छु भनेर फोन गर्दा न त फोन उठाउँछ न त म्यासेजको रिप्लाई नै दिन्छ। म त बर्बाद भएँ यार। बरु त्यसले तेरो फोन उठायो या कतै भेटिस् भने सलिनलाई पैसा चाहिएको छ भन्दैन है।
ल ल हुन्छ, मैले भेटेँ भने भनिदिन्छु नि।
ल ल, thank you यार, तैँले भन्दा मान्छ कि।
ल ल मैले भनिदिन्छु यार, चिन्ता नगर। रोशन, तैँले के गरेको यस्तो? तँलाई अलिकति लाज डर भन्ने केही पनि छैन?
होइन, के गरेर म त्यस्तो डराउनु पर्ने?
तैँसित त बोलेरै सकिन्न यार। तैँले अहिलेसम्म फिर्ता राखेनस् त्यसको पैसा?
कति चाहिँ भयो र? जम्मा 2 महिना त भयो नि। यताउता जुगाड गर्दैछु, पैसा आउने बित्तिकै फाल्दी त हाल्छु नि त्यसको पैसा।
कति सजिलो छ है भन्न। हेर, तँलाई त्यसले कति विश्वास गरेर पैसा दिएको थियो, तर तैँले भने छोड्दे, तँसँग बोल्नै बेकार छ। बरु यसो गर, तैँले केही काम गर।
ए जति बेर नि काम काम काम, सबै तैँ मात्रै जान्ने, मैले केही जान्दिनँ। सबै तैँ मात्रै बुझ्ने, मैले केही बुझ्दिनँ। के एउटा काममा लाएको थियो, खुब जति बेर नि काम काम भन्दो रहेछ यार। गएँ म।
जा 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 जा। रिस आउँदो रहेछ, रिस देखाउँदो रहेछ। कुन दिन नराम्रोसित ठक्कर खान्छ अनि थाहा हुन्छ।
गोजीमा 1 रुपियाँ छैन, भएको पैसा पनि यताउता गर्दा सकियो। के गर्ने होला त? बरु प्रदीपले भने चाहिँ केही काम गर्नु पर्यो। यसरी सधैँ अरूसँग मागेर त कसरी चल्छ र?
अँ रोशन भन्,
सुनिल, एउटा कुरा भन्नु थियो यार।
के कुरा हो भन् न।
सुन्न, मलाई एकैछिनको लागि तेरो ल्यापटप चाहिएको थियो यार।
एहे, ल्यापटप त मलाई नै चाहिन्छ यार, भर्खर काममा लगाएको छु, नयाँ प्रोजेक्ट हो, ल्यापटप दिन त मिल्दैन यार।
साथीको लागि पनि यति हेल्प गर्दैनस्? एकैछिनलाई त हो नि, बरु 2-3 बजेतिर फर्काइदिइहाल्छु के। मैले पनि यसो फर्म भरेर पठाउनु पर्यो। यत्तिकै केही जागिर नगरिकन त कुनै पारै लागेन यार।
ल ल, धेरै इमोसनल ब्ल्याकमेल नगर, लिन आइज, बरु छिटै फर्काइदेस् नि।
ल ल, म एकछिनमा आइहालेँ। सुनिल, ए सुनिल, सुनिल,
ए त आइस, आइज नि भित्र एकछिन बसेर जालास्।
भयो छोड्दे, साँझ आएर मजाले बसौँला।
ल ल,
यसको त म धेरै दिन सक्दिनँ, जम्मा 15,000सम्म दिन सक्छु। सेकेन्ड ह्यान्ड हो के अरे।
हे दाइ, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ। ल 15,000 नभन्नुहोस्, 20,000सम्म दिनुहोस्। मलाई पनि घाटा नहोस्, तपाईँलाई पनि घाटा नहोस्। अलिक अर्जेन्टै परेर हो के, नभए त किन बेच्नु परेको थियो र मलाई।
ल ल, अरू कुरा मलाई केही थाहा छैन। 18,000सम्म दिन्छौ भने लिन्छु, नत्र म लिँदिनँ।
के गर्नु, दाइले फसादमै पार्नुभयो के रे। अब अर्जेन्टै परेको छ। हुन्छ त ल, दिनु न त।
2-3 बजीतिर ल्यापटप ल्याइदिन्छु भन्थ्यो, 4:30 हुन लागिसक्यो, यस बेलासम्म ल्याइदिन्न। खुट्टा पनि तन्काउनु हुन्छ, यसो त्यसैका घरसम्मै पुग्नुपर्छ है क्या।
अँ सुनिल भन्।
प्रदीप, रोशन तेरोमा आएको छ र?
नै आएको छैन, किन र?
हेर्न, अब मैले पनि जागिर गर्नु पर्यो, फर्म भर्छु भनेर मेरो ल्यापटप मागेर लिएर गएको थियो। साँझ फिर्ता गर्छु भन्दै थियो। त्यसको घरमा आएको, चाबी लगाएको रहेछ। फोन हानु, फोन पनि व्यस्त छ। कहाँ गएको रहेछ?
खै यता त आएको छैन, आयो भने भनिदिन्छु नि।
ल ल।
यो फेरि के काण्ड गरे यार, यसलाई त नसम्झाइ भयो।
अँ प्रदीप भन्।
कहाँ छस् त?
म त यता गाउँतिर आएको छु यार।
किन गएकोस् त गाउँतिर? त्यस्तो केही अप्ठ्यारो त परेको छैन नि?
साला के अप्ठ्यारो पर्थ्यो र त्यस्तो। अब यो सहरतिर पनि कति बस्नु, यसो गाउँतिरको हावापानी पनि खाम भनेर गाउँतिर झरेको नि।
ल ल, राम्रोसँग बसेस्।
ल ल ल।
हुँदा हुँदा मैले मसँग नै झुट बोल्न थाल्यो यार, कसरी सुधार्ने हो त्यसलाई?
अँ प्रदीप भन्।
कहाँ छस् त?
ए म त मामा घरतिर छु यार।
अँ त गाउँमै बस, यहाँ तेरो आमालाई एक्कासी के भयो? मैले हस्पिटल लिएर आएको छु, डाक्टरले भनेको अपरेसन गर्नुपर्छ अरे, छिटो पैसा लिएर आइज।
हँ के भन्दैछस् त? के भयो आमालाई?
खोइ के भएको, मलाई पनि त्यति थाहा छैन। बस त यहाँ छिटो आइज।
ल ल म आइहालेँ। के गर्ने होला त, कहाँबाट ल्याउने होला पैसा? हेलो रवि, सुन्न, मलाई अलिकति पैसा चाहियो यार, अर्जेन्ट छ। आमालाई हस्पिटलमा भर्ना गरेको छ अरे, मलाई अलिकति पैसा सहयोग गर्न यार, बरु म छिट्टै फर्काइदिन्छु।
ए म त्यति पागल पनि छैन, पहिला लगेको पैसा फिर्ता गर। तैँले त्यो पैसा फिर्ता गरे पनि अब त तँलाई एक रुपियाँ पनि दिन्न, बुझिस्?
हेलो।
सुनिल, आमा हस्पिटलमा भर्ना हुनुहुन्छ, अहिले मलाई पैसाको एकदम खाँचो परेको छ यार, अलिकति पैसा सापट्टि दे न।
होइन, के भयो आमालाई? तँ चिन्ता नलिक, तँ जस्तो सुकै भए पनि केही हुन दिन्न तेरो आमालाई। कति पैसा चाहियो तँलाई? खै खाता नम्बर पठा त तेरो भनेर भन्छ होला जस्तो लाग्यो होइन तँलाई? तँलाई त साथी भन्न पनि लाज लाग्छ मलाई। साला मेरो ल्यापटप बेचेर खुब मोज गरिस् होइन? पहिला मेरो ल्यापटपले अनि सोचौला।
हेलो सुनिल, त्यसो नभन्न यार, प्लिज सुनिल।
के भयो, पैसा जम्मा गरिस्?
प्रदीप, पैसा त कहीँ पनि पाइएन यार। बरु तैँ आफैले हाल्दैन, तैँले जे भन्छस् म त्यही गर्न तयार छु। मेरो आमालाई बचाइदे यार।
हेर, मैले त तँलाई पहिल्यैदेखि भनेको, अब तैँले मानिनस्, मैले के गर्नु?
प्रदीप, त्यसो नभन्न यार। बरु म भोलिदेखि नै काममा जान्छु र तेरो सबै पैसा चुक्ता गरिदिन्छु। अबदेखि झुटो पनि कहिल्यै बोल्दिनँ। बस मेरो आमालाई बचाइदे यार।
साँच्चै अबदेखि झुटो बोल्दैनस्?
अँ यार, अबदेखि कहिले पनि झुटो बोल्दिनँ।
काममा पनि जान्छस्?
बस मेरो आमालाई बचा यार। मैले धेरै ठुलो गल्ती गरिरहेको रहेछु। अबदेखि म धेरै मिहिनेत र परिश्रम गर्छु। मेरो आमालाई बचाइदे यार।
ल अब धेरै नरो, तेरो आमालाई केही पनि भएको छैन। यो त सब हामीले नाटक मात्रै गरेका हौँ। हेर साथी, हामीले त बस त ठुलो मान्छे, राम्रो मान्छे भएको हेर्न चाहन्छौँ। त पनि हामी बराबरको मान्छे भएको हेर्ने हामी सबैको चाहना छ। हेर, जीवनमा मेहनत र परिश्रम नगरी कोही पनि मान्छे उँभो लाग्न सक्दैन। अझ तँ त भाग्यमानी छस्, किनकि तैँले हामी जस्तो साथी पाएको छस्। तँ यसरी लफुङ्गेर हिँडेको हामीले हेर्न सक्दैनौँ यार। तैँले यसरी दुनियाँको सामु हात फैलाउँदै हिँडेको हामीलाई राम्रो लाग्दैन साथी। हाम्रो त सम्झाउने कर्तव्य हो। अब बाँकी त तँ आफै जे गर्ने हो गर। यसरी तँलाई बारम्बार सम्झाइराख्न सक्दैनौँ हामी।
तिमीहरूले मेरो आँखा खोलिदियौ यार। अबदेखि म कडा मिहिनेत र परिश्रम गर्छु।
हो, यही त हो नि तेरो मुखबाट हामीले सुन्न चाहेको। बरु 2-4 दिनमै आइहाल, तँलाई जागिर खोजेर हामीले रेडी पारेर राखिदिन्छौँ।
ल ल यार, म आजै आइहाल्छु।
देख्यौ त, मान्छे त विचार र बहसले त जो पनि सुध्रिन्छ क्या।
एकदम हो नि त,
हिजो कालिदास पनि सुध्रिएर वाल्मीकि भएका होइनन्?
हो नि। ल के त।
सुध्रियो हाम्रो ट्रिकले काम गर्छ।